पवित्र आत्माको नाममा आफ्नो घर इसाई पारिवारिक चलचित्र आजदेखि सुरु भएको म घोषणा गर्न चाहन्छु अनि समर्पण।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हाम्रा सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई हामी विशेष स्वागत गर्छौँ र सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी स्वागत गर्दछौँ। र आज हाम्रो विशेष गरेर यो तपाईँहरूले देख्दै हुनुहुन्छ ‘आफ्नो घर’ भन्ने हाम्रो जुन नयाँ चलचित्र यो सुरु हुन गइरहेको छ र यसको आज अफिसियल एनाउन्समेन्ट, आधिकारिक घोषणा पनि आज भइसकेको छ भने हामी यो समय हाम्रो यो फिल्मका हाम्रा जति पनि टोलीहरू हुनुहुन्छ हामीहरू यहाँ भेला भएका छौँ अनि यो फिल्मको बारेमा हामी एक दुईवटा बातचित हामी गर्न गइरहेका छौँ। र अहिलेको समयमा जुन अवस्था छ वर्तमान घर परिवारको अनि युवा पिँढीको जुन बिग्रन्दो अवस्था छ, यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर केही कुराहरू हामीले गर्नै पर्छ भन्ने कुरो हाम्रो मनमा लागेको हुनाले गर्दाखेरि धेरै कोसिस भइरहेको छ। तर यो एउटा फिल्म यस्तो फिल्म हो, यो फिल्मले चाहिँ एउटा आध्यात्मिक प्रकारले हाम्रो युवा पिँढीलाई एउटा सही दिशामा डोर्याउने एउटा जमर्को यो फिल्मले बोकेको छ। र सबै कुरो त हामीले यहाँ भन्न मिल्दैन, तर आज जसरी एउटा आधिकारिक घोषणा भएको छ र आज 10 तारिक अनि आउने 12 तारिकदेखि हाम्रो यो ‘आफ्नो घर’ भन्ने फिल्म नामक फिल्म सुटिङ हुन गइरहेको छ। र यो फिल्म चाहिँ मा हाम्रो विशेष कलाकारहरू यहाँ उपस्थित, हामी जतिजना सबै कलाकारहरू छौँ अनि हाम्रो कलाकारहरू चाहिँ विभिन्न क्षेत्रबाट हुनुहुन्छ, सिक्किम गान्तोकदेखि अनि सिक्किमको विभिन्न डिस्ट्रिक्टहरूबाट र त्यसपछि हाम्रो अन्य राज्यहरूबाट पनि हुनुहुन्छ, सिलगढीबाट हुनुहुन्छ अनि जयगाउँबाट हुनुहुन्छ, कालिम्पोङबाट हुनुहुन्छ, दार्जिलिङबाट हुनुहुन्छ र विभिन्न क्षेत्रबाट हामी कलाकारहरू मिलिकन यो एउटा सामाजिक पारिवारिक एउटा ‘आफ्नो घर’ नामक चलचित्र सुटिङ हुन गइरहेको छ। र हजुरलाई यही हामी विशेष जानकारी दिन चाहन्छौँ र विशेष यस फिल्मको सम्बन्धमा अधिक जानकारी दिनको निम्ति हाम्रो यो फिल्मको डाइरेक्टर, निर्देशक, निर्माता, कथाकार हाम्रो माझमा हुनुहुन्छ। यसरी श्रीमान नवीन पाखरिन हाम्रो माझमा हुनुहुन्छ र म उहाँलाई यो समय दिन चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शकवृन्द अनि यो न्युज हेरिराख्नु हुने सबै महानुभावहरूलाई। र मेरो नाम नवीन पाखरिन, म कालिम्पोङबाट छु। र अघिबाटै मेरो सहयोगीले तपाईँहरू समक्ष राखिसक्नु भएको छ। हामी यो एउटा ‘आफ्नो घर’ एउटा इसाई पारिवारिक चलचित्र जो निर्माण हुन गइरहेको छ, आज एउटा समर्पणको प्रार्थना अथवा आधिकारिक सूचना यहाँनिर घोषणा पनि भइसकेको छ। र यो मुभी चाहिँ एउटा धार्मिक चलचित्र यसलाई होइन, यो चाहिँ एउटा सामाजिक कार्यहरूलाई लिएर समाजमा घटिराखेको कतिवटा घटनाहरूलाई चाहिँ लिएर हामीले यसलाई यसको समाधान कसरी गर्नुपर्छ, यसको समाधान के हो भन्ने एउटा रिभाइभ गर्नको निम्ति, सुधार गर्नको निम्ति यो हामीले यो चलचित्र निर्माण गर्न गइराखेका हौँ। अगाडिबाटै जानकारी भएअनुसार अनि सिक्किमको विभिन्न राज्यहरूबाट, गान्तोकहरूबाट अनि यसरी जयगाउँ, कालिम्पोङ, दार्जिलिङ अनि सिलगढीबाट धेरैजना एकदमै अति नै प्रख्यात कलाकारहरू हामी बिचमा हुनुहुन्छ र उहाँहरूको सँग भएर हामी यो मुभीलाई सुट गर्न गइराखेका छौँ। अनि यसरी नै यो मुभीको छायाङ्कन अनि 12 तारिकदेखि लिएर लगभग हाम्रो 1.5 महिना जस्तो नै हामी यो सुट गरिराखेका छौँ। अनि इन्डिया मात्र नभएर इन्डियाको केही बाहिर ठाउँहरूमा पनि यसको छायाङ्कन हुन गइराखेको छ र यसले गर्दाखेरि यो न्युज मार्फत हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। ‘आफ्नो घर’ यो चलचित्रले चाहिँ के सन्देश बोकेको छ भनेदेखिलाई चाहिँ अनि हामी हाम्रो घरहरूभित्र, हाम्रो गाउँ समाजहरूमा यस्तो धेरै नमिलेको कुराहरू छ, जुन कुराहरूलाई चाहिँ हामीले यो मुभीद्वारा सन्देश दिन चाहेका छौँ, समाधान गर्न चाहेका छौँ, मिलाउन चाहेका छौँ। अनि एउटा सही मार्गदर्शन, सही बाटोलाई पनि हामीले देखाउन चाहेका छौँ। अहिलेको युवा पुस्ताहरूलाई विशेष गरेर हामीले यो मुभीलाई अलिकति मुभी अहिलेको पुस्ताहरूलाई पनि हामीले फोकस गरेका छौँ कि उहाँहरूलाई सही बाटो देखाउनको निम्ति पनि यो विशेष मुभीको उद्देश्य हो। तपाईँको प्रश्नको लागि धन्यवाद। अनि यो मुभी चाहिँ हामीले लगभग अब हामी 12 तारिकदेखि सुटिङ सकेर अप्रेलको झन्डै सेकेन्ड विकसम्म हाम्रो कन्टिन्यू लगातार रूपमा हाम्रो यो सुट हुनेछ। त्यस पछाडि हाम्रो टिमको सल्लाह भए मुताबिक चाहिँ हामीले हाम्रो मुभीमा 3टा गीत छ, 3टा गीतको विथ भिडियो हामी यसलाई अपलोड गर्दै गर्ने हाम्रो विचार राखेका छौँ।
र त्यस पछाडि यही 2025 को नोभेम्बर महिनाभित्रमा चाहिँ हामीले यसलाई भव्य तरिकामा यसलाई विभिन्न ठाउँहरूमा, विभिन्न हलहरूमा यसलाई हामीले रिलिज गर्ने, हामीले प्रिमियरहरू गरेर यसलाई तपाईँहरू कहाँ, दर्शकहरू कहाँ ल्याउने हामीले निर्णय गरिसकेका छौँ।
प्रड्युसर चाहिँ को हुनुहुन्छ?
प्रड्युसर चाहिँ अब हामी टिम, सबैजना टिम नै हौँ, अनि म आफै पनि र हामी टिमले पनि यसमा धेरै प्रड्युस गरिराख्नु भएको छ।
यो।
कथा चाहिँ मैले समाजभित्र भएको घटनालाई नै देखेर अनि विचार गरेर अनि मैले लेखेको हो। अनि विशेष गरेर अहिलेको युवा पुस्ताभित्र नै अनि देखेको कतिवटा कुराहरू, जुन कुराहरू एकदमै उदाङ्गो छ सबैको अगाडि है, अनि यो मुभीद्वारा अनि उहाँहरूलाई सुधार गर्नको निम्ति पनि मैले त्यो विचार राखेर मैले यो कथा लेखेको। के अरे, मैले अब तपाईँको एकदम राम्रो प्रश्न गर्नुभयो। मैले धेरै गीतहरू गाएँ है, गायन क्षेत्रबाट म अगाडि बढिराखेको थिएँ, तर प्रभुले मलाई एउटा नयाँ भिजन र नयाँ दर्शन दिनुभयो। अनि त्यो चाहिँ के भनेदेखिलाई हामीले मेरो बुझाइमा हामीले गाएर अनि नाचेर यी कुराहरूबाट मात्रै हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई उचाल्नु होइन, तर हामीले हाम्रो कलाकारिता क्षेत्रहरूद्वारा पनि हामी हाम्रो सृष्टिकर्ताको महिमा गर्न सक्छौँ। त्यति मात्र नभएर अनि यो मुभीमा किन आयो भन्दाखेरि चाहिँ हाम्रो इसाई परिवेशभित्र विभिन्न जग्गाहरूमा चाहिँ यस्तो निम्न स्तरमा राम्रो राम्रो कलाकारहरू छ, जसले राम्रो प्लेटफर्म पाउन सकिरहेको छैन, जसले राम्रो एउटा स्टेज पाउन सकिरहेको छैन। अनि उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिनको लागि है, उहाँहरूलाई कलाकारिता क्षेत्रबाट पनि परमेश्वरको महिमा गर्नको निम्ति, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई उचाल्नको निम्ति पनि मैले यो एउटा सिङ्गिङ क्षेत्रबाट अलिकति अघि आएर यो कलाकारिता क्षेत्रलाई मैले अप्नाएको। विशेष गरेर हाम्रो पहिलो प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। अनि मेरो साथमा यहाँ हाम्रो पास्टर मार्कुस लामा, उहाँ गान्तोकबाट हुनुहुन्छ। अनि पहिलोचोटि मैले उहाँसँग मेरो भिजनलाई सेयर गरेँ अनि उहाँलाई मैले एउटा जिम्मेवारी दिएँ, तपाईँले विभिन्न जग्गाहरूमा अडिसन सुरु गर्नुहोस्, अडिसनको प्रोग्राम मिलाउनुहोस् भन्ने मुताबिक उहाँले विभिन्न ठाउँहरूमा अनि अडिसनलाई उहाँले एरेन्ज गर्नुभयो। अनि हामीले एकदमै भव्य प्रकारले गर्न सकेनौँ, किनभने हामीले यसरी मिडिया मार्फत प्रचार प्रसार गरेर हामीले ती कुराहरू गरेनौँ, तर हामीले हरेक चर्चेसहरूमा अनि इन्फर्मेसन गरेर नै हामीले थुप्रैवटा ठाउँहरूमा हामीले अडिसन गरे बापत चाहिँ हामीले यसरी हाम्रो कास्टहरू हामीले जम्मा गऱ्यौँ र हामीसँग अहिले तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ। र अर्को प्रश्नको उत्तर म यसरी दिन चाहन्छु कि अनि हाम्रो मण्डलीहरूले अहिले चाहिँ यो मिडियाको कुराहरूलाई, यो कलाकारिताको क्षेत्रहरूलाई एकदमै बुझेको छ। आजभन्दा फर्केर हेर्दाखेरि 10-15 वर्ष अगाडि हाम्रो मिडियाहरूमा, हाम्रो चर्चेसहरूमा धेरैचोटि यो मिडियाको कुराहरूमा एकदमै लो थियो, तल्लो निम्न स्तरमा थियो। तर अहिलेको समयमा जमाना अनुसार, समय अनुसार चाहिँ हाम्रो मण्डलीहरू पनि एडभान्स भएको छ। हाम्रो मण्डलीहरूले यो मिडियाको कुरालाई धेरै बुझेको छ। त्यसले गर्दाखेरि यो एउटा गस्पल सँगसँगै यो एउटा रिफर्मेटिभ अथवा सुधार गर्ने मुभी भएकोले गर्दा हाम्रो हरेक कतिवटा चर्चेसहरूमा अनि कतिवटा हामी कतिवटा अवेरनेसको ठाउँहरूमा, कति हलहरूमा पनि हामीले यो मुभीलाई हामीले सो गर्ने विचार गरेका छौँ। अनि बितेका फिल्महरू पनि हामीले त्यही अनुसारले नै हामीले सो गरेका थियौँ र त्यही प्रकारले नै हामीले हाम्रो लगानीहरू पनि हामी उठाउन सक्षम हुन्छौँ। यो हाम्रो ठुलो टिमको विश्वास त हामी यही राखेका छौँ। म विश्वास राख्छु हाम्रो आर्टिस्टहरू एकदमै राम्रो राम्रो आर्टिस्टहरू हामीसँग छ है। अनि हामीले एकदमै राम्रो तरिकासँगले उहाँहरूलाई चयन गरेर अनि हामीले उहाँहरूलाई यो मुभीमा कास्ट गरेका हौँ। र त्यति मात्र नभएर हाम्रो एक्टिङ वर्कसपहरू चलिरहेको छ। अनि आज पनि यो प्रेस मार्फत, यो प्रेस पछाडि पनि हाम्रो बेलुकासम्मकै एक्टिङ वर्कसपहरू छ। योदेखि अघि पनि हामीले एक्टिङ वर्कसपहरू उहाँहरूसँग बसेर गरि नै रहेको छौँ कि हामीले अब जुन मुभीलाई निर्माण गर्दैछौँ त्यो चाहिँ एकदमै निपुण हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ, एकदमै अहिलेको यो समयको माग अनुसारको एकदमै राम्रो बनिनुपर्छ भन्ने हाम्रो माग छ। सँगसँगै हामीले कुनै पनि कुरामा कम्प्रोमाइज गरेका छैनौँ। अनि लगानीदेखि लिएर अहिलेको हाई टेक्नोलोजी, अहिलेको समयको माग अनुसार हामीले क्यामेराहरूदेखि लिएर एभ्रिथिङ सबै कुरोलाई हामीले एकदमै हाइली हामीले युज गरिरहेको छौँ। त्यसले गर्दाखेरि मलाई विश्वास छ एज अ डिरेक्टर अनि सबैजना हाम्रो आर्टिस्टहरूले राम्रोसँगले यो अभिनय निभाउन सक्नेछ।